नमस्कार, म डाक्टर भरत वशिष्ठ। मेरो यहाँ छेउमा हुनुहुन्छ बमबहादुर चलचित्र, जो कथानक चलचित्र छ, सत्य घटनामा आधारित। यस चलचित्रका निर्माता श्री सञ्जीव सार्कीज्यू अनि मेरो अझै यतापट्टि हुनुहुन्छ श्री जन डिके राई, जो यस चलचित्रका निर्देशक हुनुहुन्छ।
नमस्ते।
अनि मेरो यहाँ छेउमा श्री सुरेश पञ्चकोटी, जो यस चलचित्र बमबहादुरका एक कलाकार हुनुहुन्छ। र आज तपाईँहरू बिचमा हामी यहाँ आएको कारण चाहिँ के हो भनेदेखि जुन चलचित्र छ बमबहादुर, यस विषयमा म केही भन्न चाहन्न, तर यति चाहिँ भन्छु, यस चलचित्र दार्जिलिङ, भेग, डुवर्स, सिक्किम साथै कालिम्पोङ, गोरुबथान आदि इत्यादि जग्गाहरूलाई कभर गरेर यहाँका स्थानीय कलाकारहरूलाई लिएर बनाइएको सत्य घटनामा आधारित एउटा कथानक चलचित्र हो। र मैले केही भन्नुभन्दा अघि र तपाईँहरूलाई अझै हामी माझ अझै एकजना कलाकार हामी माझ आइपुग्नु भएको छ, श्रीमती रिता गुरुङ। उहाँ पनि हाम्रो सिक्किमबाटै हुनुहुन्छ। यस बमबहादुर चलचित्रमा उहाँले अभिनय निभाउनु भएको छ। र म बेसी कुरा बेसी नगरिकन म सोझै माइक आजका हाम्रा यस चलचित्रका, बमबहादुर चलचित्रका निर्देशक श्री जन डिके राईलाई केही यस विषयमा केही भनिदिनु हुन अनुरोध गर्छु।
हुन्छ, thank you Bharat sir. सबैलाई नमस्कार। सबै मिडिया हाउसेस, मिडियाकर्मीहरू, तपाईँहरूले आफ्नो बहुमूल्य समय यहाँ हामीलाई दिइरहनु भएको छ, त्यसको लागि धन्यवाद। अनि विशेष आज हामी यहाँ किन आएको छौँ, यहाँ सरले अलिकति त्यो बताइदिइहाल्नुभयो। हामीले एउटा चलचित्र निर्माण गरेको छौँ जसको शीर्षक छ बमबहादुर। अनि त्यो बमबहादुरकै विषयमा तपाईँहरूलाई एक दुई कुरा भन्नु आएको। त्योभन्दा बेसी चाहिँ मैले पहिलादेखि भन्दै आउँदैछु, हजुरहरूलाई गुहार्नु आएको हो। तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूको सहयोग बिना, तपाईँहरूको सपोर्ट बिना हामी अघि बढ्न सक्दैनौँ। हामीलाई तपाईँहरूको मद्दतको एकदम आवश्यक छ र प्रथम त म यही बिन्ती हजुरहरूको समक्षमा टक्राउँछु। अनि अब बमबहादुर फिल्मको कुरा गर्दा के हो भने यता सिक्किमपट्टिको मानिसहरूलाई उता हाम्रो दार्जिलिङपट्टिको इतिहासको बारेमा कति ज्ञान छ त्यो म भन्नु सक्दिनँ, तर हजुरहरू सबैले सुन्नुभएको होला, 80को दशकमा 86को आन्दोलन भनिन्छ है, एउटा आन्दोलन भएको थियो। 86देखि त्यो आन्दोलन करिबन 88को मिड 80सम्म गयो भनौँ। अनि अब त्यो आन्दोलनमाथि एउटा आधारित चलचित्र हामीले बनाएको छौँ, निर्माण गरेको छौँ। यो एउटा कथानक चलचित्र हो। अनि हामीले बेस्ड अन ट्रु इभेन्ट्स भनेर पनि लेखेको छौँ, किनभने म प्रेरितै भएर त्यो क्षणहरू, त्यो पलहरू, त्यो सङ्घर्षहरू, त्यो दुःख, त्यो पीडाहरूलाई समेटेर मैले कोरेको कथा हो। म सानै थिएँ त्यो घडी, 86मा म कति वर्षको थिएँ होला, 7-8 वर्षको थिएँ होला, तर पनि मैले अनुभव गरेको छु, मैले देखेको छु। त्योभन्दा बेसी त हाम्रो बुजुर्गहरूलाई सबै थाहा छँदैछ, मेरो आमा बाबुलाई सबै यो थाहा छँदैछ। अनि अर्को उद्देश्य के हो भने यो फिल्म बनाउनुमा कि आउँदो जेनेरेसनले, होइन, भावी पिँढी सन्तानले हाम्रो इतिहास नभुलोस्, त्यही हेतुले चाहिँ यो पिक्चर चाहिँ हामीले बनाएको छौँ, यो फिल्म हामीले बनाएको छौँ। अनि यो फिल्म बनाउने क्रममा सबसे खुसीको कुरो के हो भने चाहिँ हामीहरू यहाँ तपाईँहरूको सिक्किमको कलाकारहरूसँग जोडिन पायौँ। हामीले एकदमै राम्रो राम्रो कलाकारहरू पायौँ यहाँबाट, सिक्किमबाट। यहाँ भरत वशिष्ठ सरसित त हामी पहिलेबाटै परिचित छौँ, चिनाजाना छौँ।
चिना।
उहाँले पहिला मैले एउटा रिजनल फिल्म डाइरेक्सन गरेको थिएँ दार्जिलिङबाट निर्माण भएको, त्यसमा भरत सरले एउटा राम्रो रोल गर्नुभएको छ, एकजना बाउको रोल गर्नुभएको छ। तर त्यो फिल्म अहिलेसम्म युट्युबमा चाहिँ हामीले हाल्न सकेको छैनौँ। सायदै त्यो फिल्म पनि चाँडै युट्युबमा आउला, त्यसको पनि उहाँ प्रड्युसर हुनुहुन्थ्यो। 3 प्रड्युसरमध्ये उहाँ एकजना हुनुहुन्थ्यो। अनि मैले भरत सरलाई पाएँ। त्यसपछि रिटा गुरुङ म्याडमसँग पनि हाम्रो यो भयो, भेटघाट भयो, जान पहिचान भयो। उहाँले पनि एउटा राम्रो भूमिका निभाउनु भएको छ, एउटा राम्रो रोल उहाँले गर्नुभएको छ। त्यसपछि हाम्रो सुरेश पञ्चकोटी सर, उहाँको दमदार पर्फर्मेन्स हेर्नु चाहिँ नभुल्नु होला हजुरहरूले, एकदमै राम्रो गर्नुभएको छ। त्यसपछि हाम्रो सपोर्टिङ लिड हिरोइनको रोलमा यहाँ सिक्किमबाटै हाम्रो अनिसा रसैली बहिनी, सायद हजुरहरूले चिन्नुहुन्छ होला, अनिसा रसैली बहिनीले त्यो सपोर्टिङ लिड हिरोइनको रोल निभाएको छ। अनि यसरी नै हामीले फिल्म बनाएको छौँ। बाँकी आर्टिस्टहरू हाम्रो दार्जिलिङ, कालिम्पोङ, डुवर्स एरियाबाट छन्। अनि यो फिल्मलाई यो तपाईँहरूले सिक्किमका सारा जनता समक्ष पुर्याइदिनुहोस् भन्नुको लागि नै खासमा हामी आएको हौँ र फेरि पनि हजुरहरूलाई यही निवेदन छ। धन्यवाद।
सञ्जीव सर, केही?
प्रड्युसर हजुर,
हेलो, नमस्कार है सबै मिडियाकर्मीहरूलाई। र हजुरहरूले यसरी बहुमूल्य समय लिएर आइदिनु भयो है। र सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखिलाई यसको हामीले 1.5 साल लगाएर आज हामी यहाँसम्म आइपुग्यौँ है। र 1.5 सालको अन्तरालमा हामीले यो आज यहाँसम्म हामी सफल बन्यौँ। र अब उता दिनहरूमा है हामीले 20 तारिकको डिसेम्बरको दिन प्यान इन्डिया प्यान नेपालमा रिलिज भइरहेको छ है। र इन्डिया र नेपाल एउटै डेटमा रिलिज हुँदैछ। र मलाई लाग्छ यो सायद पहिलोचोटि होला हामी मतलब यता इन्डियाबाट नेपाली अनि फिल्म हामीले इन्डिया नेपालमा देखाएको है, मलाई लाग्छ। र एकैचोटि हो।
एकैचोटि
र अर्को कुरो के भने हामीले हिजो मात्रै दार्जिलिङमा, हिजो होइन अस्तिको दिन है, र अस्ति मात्रै हामीले प्रिमियर सो गऱ्यो है।
अस्तिको दिन।
र हामीले सोचेकै थिएन कि अब यस्तो दर्शकहरूले मन पराइदिनुहुन्छ भनेर है। र अब धेरै मन पराइदिनु भयो, रिभ्यूहरू पनि आइरहेछ है। र अब सिक्किममा हाम्रो 18 तारिकको दिन चाहिँ हाम्रो प्रिमियर सो भइरहेछ है। र हजुरहरू सबैले है र सपोर्ट गरिदिनुहोस् है, आइदिनुहोस् र हजुरहरूले गाउँ गाउँ कुना कुनामा पुर्याइदिनुहोस् र सबै सिक्किमे जनताले एकपल्ट चाहिँ यो हेरिदिनुहोस् भन्ने म आशा राख्छु। धन्यवाद।
यस विषयमा म पनि एक दुईवटा कुरा राख्न चाहन्छु। 80को दशकमा जुन आन्दोलन भयो दार्जिलिङ डिस्ट्रिक्टमा, त्यति बेला दार्जिलिङ डिस्ट्रिक्ट मात्रै थियो, अहिले कालिम्पोङ डिस्ट्रिक्ट पनि भएर आएको छ। जुन 80को दशकमा एउटा आन्दोलन भएको थियो, त्यति बेला हामी सिक्किममा बस्ने सिक्किमवासीले त्यो समयमा, त्यसमा म पनि आउँछु एकजना, हामीले त्यो आन्दोलनलाई धेरै नजिकबाट देखेको थियौँ। अनि त्यहाँनिर हामी जस्तै मान्छे, हाम्रै मान्छे जस्ता जति पनि हाम्रै छिमेकी उसका आफ्नै कतिजना सन्तान थियो होला, कतिजना हाम्रो मामा थियो होला, कोही आफन्तहरू हुनुहुन्थ्यो होला, उहाँहरूले दुःख पाएको हामीले नजिकबाट देखेको छौँ। र हामीले सायद अब त्यस्ताको सरकारले पनि केही मात्रामा सहयोग पुर्याएको थियो र पुर्याएको थियो होला भन्ने मलाई लाग्छ। र त्यो एउटा फिलिङ छ त्यसमा, त्यो जुन चाहिँ आन्दोलनमा उहाँहरूले कस्तो खालको दुःख भोग्नु परेको थियो, कस्तो ताडना भोग्नु परेको थियो, कस्तो सिचुएसन भोग्नु परेको थियो, त्यो चिजहरू सबैलाई समेटेर त्यो जग्गाको घटनाहरूलाई, कतिवटा घटनालाई त्यही त्यही जग्गामा त्यही त्यही प्रकारले हाम्रो जन राई सरले त्यसलाई हुबहु उतार्ने कोसिस गर्नुभएको छ। र यसले हाम्रो जुन चाहिँ यो पहाडी भेगमा बस्ने जति पनि हाम्रो मान्छेहरू हुनुहुन्छ, जति पनि शाखा सन्तानहरू हुनुहुन्छ, या सिक्किमको मान्छेहरू हुनुहुन्छ, या दार्जिलिङको मान्छेहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ, पहाडको मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई काहीँ न काहीँ यो चलचित्रले मनमा छुन्छ जस्तो मलाई लाग्छ र सुन्नमा आउँदाखेरि धेरै छोएको जस्तो पनि लाग्छ। र म पनि एउटा यहाँ सिक्किमकै एउटा कलाकार भएकोले गर्दा र दार्जिलिङ गभर्मेन्ट कलेज पढ्दादेखि नै पनि मैले देखेको कतिपय चिजहरू, घटनाहरू, नजिकमा देखेको घटनाहरू र यहीँ हुँदा पनि यहीँ पारिपट्टि डङडङ के अरे बमहरू पड्केको, कतिवटा गोलीहरू चलेको सुनेर आवाज सुनेको भएको हुनाले गर्दाखेरि र त्यो कुराले मलाई पनि धेरै छोएको थियो। अनि छोएको हुनाले गर्दा सायद मलाई बेसी यो फिल्मको लागि बेसी एक्सप्रेसन खोजिरहनु पनि मलाई परेन होला, किन मैले देखेको घटना थियो र मलाई त्यो गर्न सुविस्ता पनि भयो होला या मैले गर्ने कोसिस गरेँ। र त्यो चिजहरूलाई उतारेको हुनाले गर्दाखेरि चाहिँ म हाम्रो सञ्जीव सार्की सरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र जोन राई सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो पिक्चरको निर्माण र निर्देशन गरेकोमा। र हामी यहाँ सिक्किम भेगबाट पनि एकजना कलाकारहरूलाई, इभन हिरोइन नैलाई पनि लिएकोमा पनि हामी धेरै धेरै सिक्किमबाट उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र हामी सिक्किमको भएको हुनाले गर्दाखेरि यो चलचित्रलाई हेरिदिन हुन, यसमा मुख्य भूमिका सौगात मल्लले गर्नुभएको छ, उहाँको दमदार एक्टिङ छ। तपाईँहरू आएर हेर्नुहोस्, तपाईँहरूको मनलाई अवश्य यो पिक्चरले छुन्छ, यो सिनेमाले अवश्य छुन्छ। र हामी सिक्किम भेगबाट पनि तपाईँहरूलाई साथै तपाईँहरूको माध्यमबाट सबैलाई यो पिक्चर आएर हेरिदिनु हुन हामी विनम्र निवेदन गर्दछौँ। धन्यवाद। अब केही क्वेसन्सहरू छ?
यो फिल्म चाहिँ कुन चाहिँ प्लेटफर्ममा
कुन चाहिँ प्लेटफर्ममा छ?
Platform in the sense theme subject
feature film नै हो,
feature film.
Cinema
हलमा आउँछ। यस, यो हाम्रो थिएट्रिकल रिलिज हुन्छ 20 डिसेम्बर अब आइ पनि गयो, आज 10 हो, 10 दिन बादमा हो।
20 तारिक डिसेम्बर। इन्डिया नेपाल एकै साथमा डेट
हाम्रो साइमल्टेनियस रिलिज हुँदैछ। अनि तपाईँहरूको यहाँ बाजा डेन्जोङ दुईवटा स्क्रिनमा, तपाईँको मल्लीमा अनि नाम्चीमा पनि हाम्रो डिस्ट्रिब्युटर भन्थ्यो, नाम्चीमा पनि छ नि हल होइन?
नाम्चीमा।
यी चार हलहरूमा चाहिँ प्रदर्शन हुन्छ।
तपाईँहरूको टिजर भिडियो कहाँ पाउँछ?
टिजर भिडियो चाहिँ तपाईँको नेपालको प्लेटफर्म बुढा सुब्बा डिजिटलमा टिजर पनि पाउनुहुन्छ, ट्रेलर पनि पाउनुहुन्छ। बमबहादुर टाइटल चाहिँ।
Thank you.
Thank you.
Mrs Kapoor, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना,
हैं?
At 70% discount.
हाँ,
अच्छा है ना?
हाँ।
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
तो जल्दी जाएं।
ऑफर निकलना चाहे।
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।